कैलालीको घोडाघोडी नगरपालिकामा रहेको बृहत घोडाघोडी पर्यटन विकास बोर्डले घोडाघोडी ताल क्षेत्रको बृहत सर्वेक्षण सुरु गरेको छ। घोडाघोडी ताल क्षेत्रको गुरु योजनालाई सहयोग पुग्ने गरी बृहत सर्वेक्षण सुरु गरिएको हो। यस क्षेत्रमा पाइने चरा, माछा, गोही, बन्धान, वनस्पति, बोटबिरुवा लगायतको सर्वेक्षण भइरहेको बताइएको छ। यसका लागि विज्ञ सहित 27 जनाले विभिन्न समूह निर्माण गरी सर्वेक्षणको काम गरिरहेका छन्। सर्वेक्षणले घोडाघोडी ताल क्षेत्रको वर्तमान अवस्था तथा संरक्षण र पर्यटन विकासका लागि आवश्यक कामहरूको पहिचान गरी योजना निर्माणमा सहयोग पुग्ने विश्वास गरिएको छ। घोडाघोडी ताल क्षेत्रको विकासका लागि सर्वेक्षणबाट प्राप्त रिपोर्टको आधारमा अघि बढ्न सके प्रभावकारिता समेत सकारात्मक देखिने बताइएको छ।
बृहत सर्वेक्षण खास गरेर हामी 5-5 वर्षमा गर्नुपर्छ भनेर गर्छौँ होइन। बृहत सर्वेक्षण भनेको यो घोडाघोडी ताल क्षेत्रभित्र पाइने जैविक विविधताको अवस्था के छ, जीवजन्तुको अवस्था के छ, माछाको अवस्था के छ, चराको अवस्था के छ, यिनीहरूको प्रजनन राम्रोसँग भइरहेछ कि छैन, कसैले प्रजनन गर्न छोड्यो, यिनीहरूको वासस्थानको बारेमा, यिनीहरूको प्रजातिहरू आउने घट्ने बढ्ने के भइरहेछ, यो यथार्थ अवस्था बुझ्नको लागि हामी यो बृहत सर्वेक्षण सुरु गरेका छौँ। र यसले हामीलाई एउटा बाटो के देखाउँछ भने आगामी दिनहरूमा यो संरक्षणका क्रियाकलापहरू के गर्ने, कस्तो खालको संरक्षणका क्रियाकलापहरू गर्दा जैविक विविधतालाई अझ संरक्षण हुन्छ भनेर हामीले खास गरेर पत्ता लगाउनको लागि यो सर्वेक्षण गर्ने। त्यसपछि यहाँ भएका जीवजन्तुहरू, जनावरहरू, चराचुरुङ्गीहरूको पुरानो पहिलाको डाटाभन्दा अहिले नयाँ डाटा के आउँछ एउटा त्यो हुन्छ। अनि जैविक विविधतालाई संरक्षण सहितको जैविक विविधता, त्यसपछि संरक्षण र टुरिज्मलाई सँगै जोड्नको लागि पनि हामीले यो बृहत सर्वेक्षण चाहिँ गर्न थालेका छौँ।
घोडाघोडी ताल क्षेत्रमा 309 प्रजातिका चराहरू रहेको पाइए पनि मङ्गलबारको सर्वेक्षणबाट थप एक प्रजातिको चरा फेला परेको छ। हाल चरा, वनस्पति, बोट बिरुवा र माछा गरी 4 टोलीले सर्वेक्षणको काम गरिरहेको पाइएको छ। यस क्षेत्रलाई चरा जोनको रूपमा विकास गर्न तथा चरा हेर्न आउने पर्यटकलाई आकर्षित गर्न बृहत सर्वेक्षणले बृहत योजना बन्ने बताइएको छ। घोडाघोडी ताल क्षेत्रमा चरालाई संरक्षण गर्न सके पर्यटन विकासमा समेत महत्त्वपूर्ण हुने जानकारहरू बताउँछन्।
नेपाल लगायत संसारमा चाहिँ यो चरा अवलोकन पर्यटन चाहिँ विस्तार हुँदैछ र चरा अवलोकन पर्यटनको कुरा गर्दाखेरि संसारमा जति पनि खर्च गर्ने मानिसहरू जो चरा हेर्नलाई शौकिन मान्छेहरू नेपालमा आउने गर्छन्। र नेपाल अब संसारको कुरा गर्दाखेरि अब विश्वमा टप 50 भन्छ, टप 50मा परेको चराको प्रजातिमध्ये नेपालमा चाहिँ दुईटा प्रजाति पाउँछ जो संसारमा सबभन्दा बढी चाहिँ हेर्न मन पराउने चरामा जस्तै यहाँको खरमजुर होइन, बेङ्गाल फ्रिकन भन्छ, अनि त्यसपछि एउटा टिलरी चरा त्यो आइबिसबिल भन्छ, यी नेपालमा पाउँछ। र त्यो बाहेक चाहिँ नेपालमा चाहिँ अहिले करिब करिब 44 प्रजातिको विश्वकै दुर्लभ प्रजाति पाउँछ।
लामो समयदेखि कुनै काम नगरेको भन्दै आलोचना खेपिरहेको पर्यटन विकास बोर्डले थालनी गरेको बृहत सर्वेक्षणको कामलाई निकै महत्त्वको साथ हेरिएको छ। घोडाघोडी ताल क्षेत्रको गुरु योजना निर्माणको काम भइरहेको अवस्थामा बृहत सर्वेक्षणले यस क्षेत्रको पर्यटन विकासमा ठूलो महत्त्व रहने देखिएको छ। सरोकारवालाहरूले यस्ता सर्वेक्षण तथा योजना निर्माणमा मात्र नभई कार्यान्वयनमा समेत अग्रसर बन्नुपर्ने आवश्यकता देखिएको छ। कैलाली खबरका लागि लोकु सिंह ठकुरी, सुखड।